सबैलाई जय गोर्खा भन्दै आज हाम्रो यस केन्द्रीय समितिको केन्द्रीय पार्टी अफिसमा हाम्रो महकुमा समिति नारी मोर्चा दार्जिलिङ को एउटा जरुरी सभा डाकिएको छ र यसको के कारण हामीले सभा डाक्यौँ र हाम्रो भविष्यको र वर्तमानको कार्यक्रमहरू के के छ, त्यसको निम्ति हामीले सभा राख्ने तय गरेको कारणले गर्दा म सबैलाई फेरि एकपल्ट न्यानो अभिवादन चढाउँदै र मसँग हाम्रो 2 बजीदेखिको सभा हो। अलिकति छिटै मिडिया भाइहरू छिटै आएको कारणले गर्दा टाढो टाढोबाट अझै दिदीबहिनीहरू आइरहनु भएको छ र उहाँहरूलाई हामीले पर्खिनु सकेनौँ भाइहरूलाई छिटै बिदा दिनको निम्ति। र विशेष आजको यस पहाडको राजनैतिक परिस्थितिलाई हेरेर जुन प्रकारको यहाँनिर चलखेल, राजनैतिक चलखेलहरू भइरहेको छ, त्यसलाई नै विशेष हामी दार्जिलिङ महकुमा समिति नारी मोर्चा ले पनि केही हदसम्म काम गर्नुपर्छ। हाम्रो काँधमा पनि धेरै कर्तव्यहरू छ, किनकि हामी नयाँ सोच र नयाँ विचारको लहरमा हामी पनि सामेल भएका छौँ र यसै कारणले गर्दा हामी राजनीति गर्न आएको होइन, हामी काम गर्न आएको हो। जो हाम्रो नेतृत्व दुईजना हुनुहुन्छ, हाम्रो श्रीमान विनय तामाङज्यू अध्यक्ष महोदय अनि चेयरम्यान लगायत हाम्रो दलीय महासचिव श्रीमान अनित थापा, उनीहरूले गर्दै गरेको काम, उहाँहरूको सोच, उहाँहरूको विचारलाई हामीले पनि पूर्ण समर्थन दिँदै उहाँहरूलाई सहयोग होइन तर उहाँहरूसँग हामी हातेमालो गर्दै हाम्रो पहाड, हाम्रो दार्जिलिङलाई फेरि हामीले अझ सुन्दर शान्त दार्जिलिङ त भइसकेकै छ 3 वर्षदेखि यता, अब यसलाई अझ सुन्दर बनाउने हेतुले हामी पनि लागि परेका छौँ भन्न चाहन्छु। र हामी विशेष अब दार्जिलिङ महकुमा समिति दार्जिलिङमै बसेर दार्जिलिङभित्रै काम नगरेर हाम्रो दार्जिलिङ महकुमाभित्र पर्ने जम्मा 17वटा समष्टि, जुन समष्टिमा हाम्रो नारी मोर्चाका समष्टि पनि भएको कारणले गर्दा उनीहरूसँगको भेटघाट र उहाँहरूको दुखेसो, उहाँहरूले के गर्न पर्नेछ र के गरिरहेको छ त्यो बुझ्नको निम्ति, त्यो जान्नको निम्ति हामी प्रत्येक समष्टि 17वटा समष्टि भ्रमण गर्ने तय गरेका छौँ। र आज विशेष सभामा हामी यही 17वटा समष्टिमा सर्वप्रथम हामी कहाँबाट सुरु गर्ने र त्यही विषयलाई नै लिएर हामीले आज सभा गरिरहेका छौँ र हामी 17वटा समष्टिमा हामी जानेछौँ। र विशेष सबै हाम्रो नारी मोर्चा प्रत्येकलाई म के भन्न चाहन्छु दुई कर जोडेर भन्दा, कोही पनि नअत्तालिने, कसैले पनि आवेशमा आएर अत्तालिएर कसैको भनाइमा करकापमा दुईटा नाउमा खुट्टा नहालिदिने म आग्रह गर्दछु। र हामीले हाम्रो दार्जिलिङलाई सुन्दर दार्जिलिङ कसरी बनाउन पर्ने, शान्त दार्जिलिङ कसरी हामीले यसलाई यथावत राख्ने शान्तसँगले, यसलाई नै हामीले विशेष जोड दिँदै यसलाई नै हामीले पकडमा लिएर हामी यताउता केही नगरिकन हामी व्यवस्थित ढङ्गमा एउटै थलोमा नै हामी बसेर काम गर्ने सबैलाई म आग्रह गर्दछु। दार्जिलिङ त्यसै पनि शान्त भएको छ, सबैलाई थाहा नै भएको कुरो हो। हिजोअस्ति मात्रै यत्रो डरलाग्दो प्रकारले पुलिस, दार्जिलिङ पुलिसको तत्वाधानमा म्याराथन हामीले देख्यौँ। त्यस पश्चात फेरि हामीले देख्यौँ म्युजिकल डरलाग्दो प्रोग्राम, जसको कारणले गर्दा दार्जिलिङ यति साह्रो खुसी भएको थियो। हामीले त्यो म्युजिकल प्रोग्राममा निमन्त्रणा गरेर आएको कैलाश खेरको जुन चाहिँ इन्टरभ्यू थियो त्यसमा पनि देख्यौँ दार्जिलिङ कति सुन्दर रहेछ। साँच्चै नै इन्डियाको अन्य प्रान्त, हिमालय प्रान्तभन्दा चाहिँ दार्जिलिङ यति सुन्दर रहेछ भनेर उसको मुखारवृन्दबाट हामी सबैले सुन्न पायौँ। र यो चाहिँ के कारणले भएको भन्दा आज वर्तमानमा जसको हातमा जिटिए, जसलाई हामी सरकार नै मान्छौँ, दार्जिलिङभित्रको सरकार, उहाँहरूको कारणले गर्दा भएको भान हुन्छ हामीलाई। र यसलाई अपोजिसनले पनि यसलाई स्वीकार्न पर्छ, तपाईँहरूले पनि स्वीकार्नै पर्छ यसलाई, विपक्षले पनि। र विशेष गरिकन म एउटा कुरा के भन्न चाहन्छु भने कलकत्तामा मिटिङहरू भइरहेको छ, म कसैलाई गाली गर्न आएको होइन, हामी महकुमा समिति हामी गाली गर्न बसेको होइन, र खालि अन्यलमा नपरोस् भन्ने हेतुमा यो म भन्न गइरहेको छु। उहाँहरू कलकत्तामा मिटिङ गरिरहेको छ र उहाँबाट फर्केर आउनेहरू यति साह्रो आवेशमा हुनुहुन्छ, आवेशमा नआउनुहोस्। तपाईँहरूले पनि त्यही एउटै मुद्दा लिएर आउनुभएको छ, तृणमूललाई जिताउने। अनि हामी त 3 वर्षदेखि तृणमूलको घटक दल भएर बसेकै छौँ। यस कारणले गर्दा तपाईँहरूले दुश्मनी लिएर नआउनुहोस्। तपाईँहरूले आफ्नो उद्देश्य के छ त, मिटिङमा के भयो त, त्यो उद्देश्य पुरा गर्नको निम्ति काम गर्नुहोस् र एकदम आँखा ठुल्ठुलो आँखाले हेर्दै रिस गरेर फेसबुकमा कमेन्ट गरेर यस प्रकारको जुन चाहिँ व्यवस्था ल्याइरहेको छ, जस प्रकारको व्यवहार भइरहेको छ, यसले चाहिँ के हुन्छ भन्नुहोस् होइन त?
2 नम्बर भन्ने छ गोजामुमो।
3 नम्बर त बसिरहेको छ, हेर्नुहोस्। 1 नम्बरको लागि म भनिरहेको छु यो कुरा। 1 नम्बर गोजमुमो, 2 नम्बर गोजमुमो भन्छ नि त, तर गोजमुमो त गोजामुमै हो। तर 3 नम्बर पनि छ नि त, दार्जिलिङको राजनीतिमा 3 नम्बर चाहिँ रेडी छ, उहाँहरू चुपचाप छ, 1 र 2लाई हेर्दैछ, तर 1 पनि त घटक दल भएर आइरहेको छ। यस कारणले गर्दा यो दुईवटा 1 र 2, 1ले 2लाई यस प्रकारको व्यवहार गरे बापत 3 नम्बर चाहिँ फुत्तै नआओस्, यही म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। र अर्को कुरा विशेष, हिजो मात्रै माथि पाइन ट्रीमा एउटा प्रोग्राम भएको थियो, हाम्रो केन्द्रीय समितिको सभा बसिएको थियो। त्यसमा हामी अति नै खुसी छौँ नारी मोर्चा महकुमा समिति दार्जिलिङ, किनकि त्यहाँनिर हामीले हिजो देख्यौँ हाम्रो नयाँ सोच नयाँ विचारको लहरलाई मन पराएर समर्थन जनाउँदै, मन मात्रै पराएन, समर्थन मात्रै जनाएन, तर उहाँले झन्डा थाप्नुभयो श्रीमती विनिता खम्बु राई। उहाँलाई हामी दार्जिलिङ महकुमा समितिको तर्फबाट मुरी मुरी बधाई र धन्यवाद पनि दिन चाहन्छु, स्वागत जनाउँदछु। अनि अर्को कुरा, उहाँले जुन चाहिँ विश्वास हाम्रो पार्टीलाई दिलाउनु भयो र हाम्रो पार्टीले उहाँलाई विश्वास गरेको छ, यस कारणले गर्दा उहाँले केन्द्रीय समितिमा एउटा ठुलो पोस्ट अर्थात् पद पनि पाउनुभयो, त्यसको निम्ति उहाँलाई बधाई पनि टक्राउन चाहन्छु। अनि अर्को कुरा, उहाँबाट धेरै हामीले आशा साँचेको छौँ हामी नारी मोर्चा महकुमा समिति दार्जिलिङले, कि उहाँले हामीलाई उहाँको जति विवेकले भ्याउनुहुन्छ, जति उहाँले गर्न सक्नुहुन्छ, उहाँले हामीमाथि पनि उहाँको कामहरू उहाँले हामीलाई सघाउनुहुन्छ भन्ने उहाँ प्रति हामी आशावादी पनि छौँ। र यसै गरिकन म उर्मिला सिंह, सभानेत्री, महकुमा समिति दार्जिलिङ, र कसैलाई गाली गर्नु आएको होइन, कसैको रूपको बखान गर्न आएको होइन, कसैको शरीरमा लगाएको लुगाको बखान गर्न आएको होइन, कसैको टीका टिप्पणी गर्न पनि म आएको होइन। र आज हामी राजनीति पनि गर्न आएको होइन। नारीले जतिसम्म हामी गर्न सक्ने कर्तव्य छ त्यो पुरा गर्न पर्छ र सबैलाई यही आह्वान र बिन्ती पनि टक्राउन म आएकी हुँ। र अब म मिडियाको भाइहरूलाई हाम्रो सभा उपसभानेत्री श्रीमती सरस्वती गुरुङलाई पनि दुई शब्द राखिदिने आग्रह गर्दै उहाँलाई म निवेदन।